थियो भन्नुपर्ने, हरेक नेपालीले भन्नुपर्ने अवस्था थियो होला, त्यही कारणले भनियो। तर आज त स्वयं अन्तर्राष्ट्रिय समुदायले बुद्ध नेपालमा जन्मिएका हुन्, लुम्बिनीमा जन्मिएका हुन् भनेर भनिरहनु भएको छ। त्यो पनि नेपालको धेरै ठुलो उपलब्धि र सफलता हो। त्यही कारणले बुद्धका प्रति पनि हाम्रो सम्मान छ, बुद्धिस्टका प्रति पनि हाम्रो सम्मान छ, बुद्ध धर्मका प्रति पनि हाम्रो सम्मान छ। त्यस्तै मुस्लिम, इसाई, मुस्लिमहरूको ईद बकरिदमा त मैले नै सरकारमा प्रस्ताव लगाएर बिदा दिइरहेको छु। त्यस्तै क्रिस्चियन मित्रहरू, अन्य धर्मका क्रिस्चियन डेमा पनि हामीले बिदा दियौँ अहिले पछिल्लो पटक। त्यही कारणले जस्तो जस्तो बसोबास छ, नेपालीहरू जस्तो जस्तो हुनुहुन्छ, ती सबै नेपालीहरूको अस्तित्वलाई हामीले स्वीकार गर्नै पर्दछ। सँगसँगै हिँड्ने हो, हातीमालो गर्दै नै हिँड्ने हो। त्यही त्यसमा चाहिँ हाम्रो कमिटमेन्ट छ। त्यस कारणले वेशभूषा, भाषा, संस्कृति, धर्ममा विविधता भए तापनि आखिरीमा हामी नेपाली नै हौँ। नेपाल हाम्रो राष्ट्र हो। नेपालको राष्ट्रियताको जगेर्ना, नेपालको जगेर्ना, नेपालीहरूको अधिकार, नेपालीहरूको समृद्धिका लागि हामी सबैले नै हातेमालो गरेरै काम गर्ने हो। यही विश्वास म व्यक्त गर्न चाहन्छु। नेपाल त्यस्तो मुलुक हो जहाँ दोस्रो पटक संविधान सभाको निर्वाचन गरेर फेरि संविधान बन्यो। सहमति जुट्या थिएन, आफ्ना आफ्ना विमतिहरू थिए, आफ्ना आफ्ना राजनैतिक चाहिने अवधारणाहरू थिए, आफ्ना आफ्ना सैद्धान्तिक अवधारणाहरू थिए, फरक मतहरू पनि थिए। तथापि ती सबै फरकहरू मतको बावजुद पनि यो संविधान जारी भएको छ। संविधान बन्दैन, संविधान सभाको चुनाव हुँदैन, चुनाव भयो। संविधान बन्दैन, संविधान बन्यो। नेपालमा स्ट्याबिलिटी आउँदैन, स्ट्याबिलिटी आयो। नेपाली जनतालाई अहिले नेपालको सर्वसत्ता प्राप्त भएको छ। अहिले नेपालको मालिक नेपाली जनता नै हो। यो संविधानको मूलभूत आधारशिला हो। त्यहाँले यो विश्वास कि दलका नेताहरूको बीचमा, दलको बीचमा सहमति बन्दैन भन्दा भन्दै पनि नेपालमा सहमति बन्न सक्छ। र नागरिकताका विषयमा पनि अहिले जुन विषयमा सहमति बन्न सकेन, अब सहमति पर्खिएर कति वर्ष बस्ने? 52 सालमा सहमति बनेन, 53 सालमा सहमति बनेन, 54 सालमा सहमति भएन, 55, 56, 57, 58, 79। अब जेमा सहमति बनाएको छ अगाडि बढाउँ, जेमा सहमति बनाएको छैन पछि सहमति होला, विश्वास गरौँ सहमति होला। मैले सरकारको तर्फबाट गृहमन्त्रीको हैसियतबाटै भने सरकार सहमति गराउन प्रयत्नशील हुनेछ र यस विषयमा जहाँ सहमति जुट्न सकेन त्यहाँ पनि सहमति जुट्छ भन्ने हामीलाई विश्वास छ। हामी यसमा सकारात्मक छौँ। ठुलो द्वन्द्वलाई पनि नेपालका नेताहरूले सम्बोधन गरे। म कङ्ग्रेस सभापति प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालालाई पनि विशेष स्मरण गर्न चाहन्छु। माओवादी विद्रोहीको तर्फबाट पुष्पकमल दाहाल प्रचण्ड, दुईजनाले नेपालमा भएको द्वन्द्वात्मक राजनीतिलाई 17,000 मान्छेको जीवन यसमा गुमेको छ, 17,000 परिवार उजाड भएको छ, हजारौँ हजार मान्छेहरू चाहिँ तपाईँलाई अङ्गभङ्ग भएका छन्। नेपालको जनजीवन अस्तव्यस्त जस्तै थियो। तथापि नेताहरूको बीचमा सहमति भएर, सात दल र माओवादीको बीचमा 12 बुँदे सहमति भएर, वृहत शान्ति सम्झौता भएर नेपालमा धेरै ठुलो परिवर्तन आएको छ। संविधान सभाको पहिलो निर्वाचनबाट नेपालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना गरियो। नेपालको निरङ्कुश राजतन्त्रलाई सदाका लागि विदा गरियो। यो नेताहरूको बीचमा, दलहरूको बीचमा भएको सहमतिकै सबभन्दा ठुलो उपलब्धि हो। तर पहिलो संविधान सभाको र जुन अध्यादेश पूर्ववर्ती सरकारले ल्याएको थियो त्यो अध्यादेशको आधारमै नयाँ विधेयक बनाएर अगाडि बढाउने भन्ने एक हिसाबको सहमति भएरै यो विधेयक अगाडि बढेको। पूर्ववर्ती सरकारले ल्याएको अध्यादेशमा एउटा कुरा मात्रै थपिएको छ, जुन नागरिकताको बारेमा संविधानमा प्रष्ट उल्लेख गरिएको छ, यो के अरे सार्क रिजनभन्दा बाहिर रहेका नेपालीहरूलाई यदि उहाँहरूको बाउ बाजे या बुवा आमा नेपाली हुनुहुन्थ्यो भने उनीहरूलाई गैर आवासीय नेपाली नागरिकता प्रदान गर्ने र उनीहरूको अधिकार सामाजिक, सांस्कृतिक र आर्थिक अधिकार स्थापित हुनेछ। भन्दा उनीहरूले घर जग्गा किन्न पाउनेछन्। नेपालको सामाजिक चाहिँ सांस्कृतिक चाहिँ उहाँहरूलाई चाहिँ अधिकार रहनेछ, तर राजनैतिक र प्रशासनिक अधिकार रहने छैन। गैर आवासीय नेपाली नागरिकले चुनाव लड्ने पनि अधिकार पाउनुहुने छैन। उहाँहरूले निर्वाचित हुने पनि या लोकसेवा दिएर नेपालको राजसेवक बन्ने या सुरक्षाकर्मी बन्ने पनि त्यो अधिकार रहँदैन। तर उहाँहरूको चाहिँ नेपालसँगको सम्बन्ध, अन्तर सम्बन्ध युगौँसम्म रहिरहोस्। एकपटकको नेपाली सधैँका लागि नेपाली भन्ने नै गैर आवासीय महासङ्घको चाहिँ धारणा थियो। त्यो धारणालाई मूर्त गराउन संवैधानिक व्यवस्था गरेको छ। त्यो संवैधानिक व्यवस्थालाई कार्यान्वयन गर्ने क्रममै यो ऐनमा दलका नेताहरूको बिचमा सहमति भएरै त्यो कुरा मैले राखेको हो। पुरानो चाहिँ राज्य व्यवस्था सुशासन समितिको चाहिँ प्रतिवेदन फिर्ता लिने, एक्लै भेट्दा पनि फिर्ता लिने, सामूहिक रूपमा पनि लिने भनेर कमिटमेन्ट गरेर थुप्रै पटक मिटिङ गरेर दलहरूको बिचमा सहमति भएर फिर्ता लिने भनेर फिर्ता लियो। भइसकेपछि सरकारमा सहभागी सबै राजनैतिक दलहरूको निरन्तर बैठक र पार्टीका शीर्ष नेताहरूसँग निरन्तरको उहाँहरूको कसैको अफिसमा, कसैको घरमा, कसैको कार्यकक्षमा धेरै पटक मैले सरकारको गृहमन्त्री भइसकेपछि उहाँहरूलाई भेट्नु पर्यो। कुनै कुनै नेतालाई त मैले 7 चोटि भेटेको छु। प्रमुख प्रतिपक्षको नेताकहाँ पनि जानुभयो, प्रमुख सचेतकहरूसँग कुरा गर्नुभयो। नचढेका कारणले यो विधेयकलाई अगाडि बढाउन फेरि गाह्रो भयो। र उहाँहरूलाई चाहिँ नि केही सुविधाहरू थपियोस्, त्यसको लागि हामी प्रयत्न गर्नेछौँ। म प्रदेश सरकारलाई पनि आग्रह गर्न चाहन्छु, स्थानीय सरकारलाई पनि आग्रह गर्न चाहन्छु। सङ्घीय सरकारको तर्फबाट यस सन्दर्भमा हामीले पहल पनि गर्नेछौँ भन्ने विश्वास पनि म व्यक्त गर्न चाहन्छु। त्यसरी नै अब 60 वर्षपछि उहाँहरूलाई चाहिँ नि अब अवकाश दिने चलन छ होइन, तर सबै राजसेवकहरूले अवकाशको बेलामा केही न केही सुविधा पाउनुहुन्छ, पेन्सन पनि दिने गरिन्छ। तर उहाँहरूलाई तलबै छैन, पेन्सन सरकारले दिने कुरै भएन र सुविधा पनि दिन सकेका छैन। त्यसले गर्दा उहाँहरूले अवकाश लिने बेलामा केही न केही उहाँहरूलाई पनि सरकारले भर्ती गर्न सकोस्, केही न केही मद्दत गराउन सकोस्। त्यसका लागि सङ्घीय सरकारले पनि केही बजेटको व्यवस्थापन गर्नेछ, गर्नुपर्दछ भन्ने म आग्रह गर्न चाहन्छु। र सङ्घीय सरकार र प्रदेश सरकारले पनि केही बजेट चाहिँ त्यसका लागि छुट्याइदिएर 60 वर्ष भयो अब घर जान्छु भनिसकेपछि अवकाश लिन्छु भने उहाँहरूलाई एकमुष्ट केही पैसा हामीले दिन सक्यौँ भने उहाँहरूको आगामी दिनमा वृद्धि विकासमा केही न केही मद्दत पुग्नेछ, जीवनलाई सहजतापूर्वक उहाँहरूले निर्वाह गर्न सक्नुहुनेछ। नभए त पास गरेको छ। यो नागरिकता विधेयकको बारेमा धेरै नै चर्चा परिचर्चाहरू भइरहेको छ। प्रतिनिधि सभा र राष्ट्रिय सभामा यो नागरिकता विधेयक पास गर्ने क्रममा गृहमन्त्रीले नै प्रस्ताव पेश गर्नुपर्ने भएको कारणले यो नागरिकता के हो, यो नागरिकता विधेयकको समस्या के हो, यो विधेयक किन अगाडि बढाइयो, त्यसका बारेमा केही संक्षिप्त कुराहरू म गर्न चाहन्छु। सभाद्वारा जारी भएको नेपालको संविधान 72मा त्यसको भाग 2 मा नागरिकता सम्बन्धी व्यवस्था छ। सबै नेपाली नागरिकले नागरिकता पाउनेछन्। नागरिकता प्राप्त गर्ने सुनिश्चितता संविधानले गरेको छ। नेपाल सरकारले, नेपाल राज्यले नेपालका सबै नागरिकलाई नागरिकता प्रमाणपत्र दिनै पर्छ। यो हाम्रो संवैधानिक व्यवस्था हो। यो संवैधानिक व्यवस्था अनुसार नै पछिल्लो पटक नागरिकता प्रमाणपत्र, नागरिकता बाँड्नको लागि सङ्घीय ऐनको पनि आवश्यकता छ। यही आवश्यकतालाई ध्यानमा राखेर 74को निर्वाचनपछि बनेको पहिलो सरकारले सदनमा नागरिकता विधेयक पेश गर्यो, जुनमा नागरिकता विधेयकमा धेरै कुराहरू उल्लेख गरिएको थिएन र त्यसमा नेपाली आमा बुवाका सन्तानले नेपाली वंशजको नागरिकता प्राप्त गर्नेछन् भन्ने प्रावधान लिएर आएको थियो। प्रतिनिधि सभामा यो पेश भइसकेपछि प्रतिनिधि सभाको राज्य व्यवस्था समितिमा 22 महिनासम्म यो विधेयकको बारेमा छलफल भयो, तर सहमति जुट्न सकेन। सहमति नजुटिसकेपछि राज्य व्यवस्था समितिले यो व्यवस्थामा फरक मत राखेकै भए पनि यो फेरि प्रतिनिधि सभामा फर्कायो। यो पूर्ववर्ती सरकारले पेश गरेको नागरिकता विधेयकलाई राज्य व्यवस्था तथा सुशासन समितिले आफ्ना संशोधनहरू समेत पनि समावेश गरेर प्रतिवेदनको रूपमा प्रतिनिधि सभामा यो आयो, प्रक्रियागत रूपमै आयो। तर सरकारले यो प्रतिवेदनलाई गम्भीरतापूर्वक लिएन र यो सरकारले प्रतिनिधि सभा संसद विघटन गर्नुभन्दा अगाडि यसका बारेमा कुनै चासो पनि लिएन र प्रतिनिधि सभा सरकारले आफैले भङ्ग गरिसकेपछि पार्लियामेन्ट रिक्त अवस्थामा अध्यादेश ल्यायो, नागरिकता अध्यादेश ल्यायो, जुन अध्यादेशलाई सम्मान्य राष्ट्रपतिजीले स्वीकृत गरेर यो कार्यान्वयनमा आयो र 18 दिनसम्म त्यो अध्यादेश कानुनको रूपमा कार्यान्वयन भयो र जिल्लाका प्रमुख जिल्ला अधिकारीजीहरूले आफ्नो प्रमुख जिल्ला अधिकारीको कार्यालय या प्रमुख जिल्ला प्रशासन कार्यालयको माध्यमबाट 18 दिनसम्म त्यो ऐनकै आधारमा, अध्यादेशकै आधारमा नागरिकता बाँडियो। र पछि लयर साथीहरूले सर्वोच्चमा हालेको मुद्दामा सर्वोच्च अदालतले फैसला के गरिदियो भन्दाखेरि नागरिकता जस्तो संवेदनशील विषयमा सरकारले अध्यादेश मात्रै ल्याएर हुँदैन, त्यहाँले यो अध्यादेशलाई फर्काउनुहोस् र अहिले यसलाई स्थगन गर्नुहोस् र जतिखेर संसदको बैठक बस्छ संसदको माध्यमबाटै, सङ्घीय संसदको माध्यमबाटै यो विधेयकको रूपबाट अगाडि बढेर ऐन बन्नुपर्छ भनेर फैसला आयो। त्यसै बिचमा हाम्रो सरकार आयो, तर सदन चलेन। प्रमुख प्रतिपक्षले सदनमा चाहिँ नियन्त्रण र व्यवस्थापनका लागि लाग्ने हो। पत्रकारहरूलाई पनि धन्यवाद। त उहाँहरूले पनि आज ननिक्लिने, भोलि ननिक्लिने, पर्सि ननिक्लिने, अब अर्को दिन त निक्लिनै पऱ्यो समाचार खोज्नलाई। के लेखिन्छ भने चिकित्सकलाई घरभित्र प्रवेश गर्न मनाइ छ। किन मनाइ छ डाक्टरलाई, नर्सलाई प्रवेश गर्न किन मनाइ छ भने हस्पिटल गएर आएको छ, हस्पिटलमा चाहिँ नि अब कोभिड बिरामीसँग यसको भेटघाट भयो होला, त मान्छेसँग मान्छेले भेट्नै भएन, संसारभरि लकडाउन भयो, लकडाउन भयो भने मान्छेले मान्छेसँग त भेट्नै पर्यो, बिरामीको उपचार गर्नै पर्यो, वृद्धको स्याहार सम्भार गर्नै पर्यो, बालबालिकाको हेरचाह गर्नै पर्यो, बिहान र साँझ खानै पर्यो। कस्तो जटिल समस्या।
सँगै आजको हाम्रो यस कार्यक्रम औपचारिक रूपमा शुभारम्भ पनि भएको छ। अब भने।
आज मिति 2079 साउन 27 गतेका दिन रूपन्देही जिल्ला आवश्यक सम्पूर्ण प्रक्रियाहरू पुरा गरी 12 वर्षदेखि माथिका सम्पूर्ण नागरिकहरूलाई पहिलो श्रृङ्खलामा पाउनुपर्ने कोभिड-15 विरुद्धको पूर्ण खोप पाएको सुनिश्चितता गरिएको हुँदा आजमिति 2079 साल साउन 27 गतेदेखि यस जिल्लालाई कोभिड-19 विरुद्धको पूर्ण खोप पहिलो श्रृङ्खलामा सुनिश्चितता भएको जिल्ला घोषणा गर्दछु। साथै आगामी दिनमा पनि पूर्ण खोप अवस्था कायम राख्न प्रतिबद्धता समेत गर्दछु। धन्यवाद। मोबाइलको सिम कार्ड लिन जाउँ नागरिकता। अब नेपाल दूरसञ्चार प्राधिकरणले के भनिदिन्छ भने अर्काको मोबाइल नचलाउनु होला है, आफ्नै मोबाइल चलाउनुहोस् भनेर विज्ञापन निकाले निकाले गर्छ। जसको आफ्नो नागरिकतै छैन, कुन नागरिकता लिएर गएर मोबाइल किन्न जाने? अनि साथीभाइको मोबाइल नचलाए कसको चलाउने त? पासपोर्ट विदेश जाउँ, विदेश पढ्न जाउँ या आफ्नो चाहिने कला र क्षमता र सिप अनुसारको रोजगारीका लागि जाउँ, पासपोर्ट छैन। अनि रोजै उहाँहरूको चाहिँ तपाईँलाई हामीलाई सम्प्रेषण भइरहन्छ मोबाइल, एसएमएस, वाट्सएपमा। हामी कहिलेसम्म अनागरिक, हामी कहिलेसम्म नागरिकताबाट वञ्चित हुने? सधैँ उहाँहरूको आइरहेको हुन्छ। अब उहाँहरूको त्यो म्यासेज पढ्दाखेरि हामी अब ढुङ्गाको चाहिँ नि मुटु भएको भए त्यही त थाहा छैन होइन, अब हाम्रो मान्छेको मुटु चाहिँ नि पग्लिनै पऱ्यो नि त। त्यस कारणले उहाँहरूलाई सम्बोधन गर्नका लागि ती त्यस्ता लाखौँ नेपाली नागरिकहरू, युवाहरू जसको आमा जसको बुवा नेपालकै नागरिक हुनुहुन्छ, तर जसले नेपाली नागरिकताको प्रमाणपत्र वञ्चित भए, जसले नेपालमा अनागरिकको जीवन जिउन बाध्य छन्, ती युवाहरूलाई पनि एउटा नयाँ जीवन दिइयोस्, एउटा नागरिकको चाहिँ नि सेवा र सुविधा प्रदान गर्न सकियोस्। त्यसका लागि नै यो विधेयक सबैले हात जोडेर सदनमा पास गरेर ल्यायो। यो विधेयकमा अब वैवाहिक अङ्गीकृतको बारेमा केही उल्लेख गरिएकै छैन, त्यसमा सहमति जुट्न सकेन, त्यस कारणले यो विधेयकमा त्यो राखिएन, त्यो दिने पनि राखिएन, नदिने पनि राखिएन, समय पनि राखिएन। यो यथार्थ हो, किनकि यसमा बहस भयो, छलफल भयो, सहमति जुट्न सकेन। अब अहिले हामीले पास गरेको विधेयक स्वीकृत भयो भने यी सबै युवाहरूले नागरिकता पाउनेछन्। यदि यो क्रियाशील गराउन सकेन, मैले अस्वीकृत भनिनँ, यो क्रियाशील हुन सकेन यो विधेयक भने, ऐन बन्न सकेन भने पनि संविधानको 63 को चाहिँ जुन ऐन छ, नागरिकता सम्बन्धी ऐन, त्यो नागरिकता सम्बन्धी ऐनको जुन प्रावधान छ त्यो पनि सबै दलहरूको राष्ट्रिय सहमति भएरै ल्याइएको थियो। नेपाली नागरिकसँग बिहा गर्ने विदेशी महिलाहरूले नागरिकता त हिजो पनि पाएका थिए 63 पछि, आज पनि पाउँछन्, भोलि पनि पाउँछन्। केही साथीहरूले, केही जनप्रतिनिधिहरूले जसलाई रोक्न खोज्नु भएको छ उहाँहरूले पाइरहनु भएकै छ। जसलाई दुनियाँले दिन चाहेको छ, जसलाई राज्यले दिन चाहेको छ, जसलाई नागरिकताको अति आवश्यकता छ, त्यसलाई चाहिँ दिन सकिएन, त्यसको जीवन असहज भयो। कतिजनाले लेख्छ हामी के गर्ने, मृत्युवरण गर्ने भनिदिन्छ, त्यो आएर बानेश्वर अगाडि आत्मदाह गरौँ भन्छ। अब ती बिचरा असङ्गठित छन्, अब नागरिकताको पहिचानै पाएका छैनन्, अनागरिक छन्। कतिपय हाम्रो मान्यजीहरूलाई पनि, कतिपय मान्यहरूलाई पनि आइरहन्छ होला म्यासेज, कहिलेसम्म हामी अनागरिक हुने, जवाब छ? यो प्रश्न हामी सबैलाई, नेपालका सबै जिम्मेवार पदाधिकारीहरूलाई यो प्रश्नको उत्तर कहिले दिने? त्यहाँले यो उत्तर दिनका लागि नै सङ्घीय संसदले वर्तमान सरकारको पहलमा यो नागरिकता विधेयक अगाडि बढाइएको हो। म यो गठबन्धनमा सहभागी भएका नेपाल कम्युनिस्ट पार्टी माओवादी पार्टीका अध्यक्ष तथा माननीय पुष्पकमल दाहाललाई, माधव कुमार नेपालजीलाई, माननीय माधव कुमार नेपाल, माननीय उपेन्द्र यादव लगायत सम्पूर्ण नेताहरूलाई विशेष धन्यवाद पनि दिन चाहन्छु।
सम्माननीय प्रधानमन्त्रीजीको आशय र भनाइ थियो उहाँको, यो नागरिकता विधेयकमा धेरै विषयवस्तु सामेलै नगर, समावेशै नगर, धेरै विषयवस्तु एउटा मात्रै विषय समावेश गर यो विधेयकमा। एउटा हो जो नेपाली बुवा र आमाका छोराछोरी छन् तिनलाई अविलम्ब नागरिकता दिने। प्रधानमन्त्रीजीको यही कमिटमेन्ट हो, यही सदाशयता हो, सरकारको यही सदाशयता हो। त्यही सदाशयतालाई पुरा गर्ने क्रममा धेरै नेताहरूसँग सामूहिक रूपमा, उहाँहरूसँग व्यक्तिगत रूपमा।